जब समाजमा औचित्य रहिरहन्छ, एउटा समाजलाई आशा देखाउने काम नेतृत्वले गरिरहन्छ भने त्यहाँ उमेरको प्रश्नै आउँदैन। तपाईँहरूले आजको यो कठिन बेलामा चाहिँ केपी शर्मा ओलीकै बारेमा कुरा गर्नु भएको छ भने पनि यो एउटा कठिन अवस्थामा उहाँले जसरी एउटा यो भदौ 23 र 24 के भएको कसैलाई केही थाहा छैन होइन, तर इतिहासमा त यी कुराहरू खुल्दै जालान्। जस्तै एउटा हामी सबैले एउटा आशा, एउटा होप गुमाएर बसिरहेको थियौँ नि त। नागरिक जीवनले यति धेरै असुरक्षा महसुस गरेको थियो। जब राज्य छैन भने केही पनि कुरा छैन। आफ्ना धेरै सार्वभौमिकताहरूलाई राज्यमा हामीले किन सीमित गऱ्यौँ भन्दा एउटै मात्रै मोटिभ हो नागरिकले नागरिक सुरक्षाको कुरा। जब सुरक्षाको प्रश्न उठ्छ त्यति बेला चाहिँ मान्छे केही पनि हुँदो रहेछ नि त। त्यसलाई अलिकति आशा दिने, होप दिने काम चाहिँ कमरेड केपी शर्मा ओलीले गर्नुभयो भएर अहिले उहाँलाई हामीलाई चाहिँ 20, 22, 24, 25 वर्षको मान्छे नेता त म त कसरी स्वीकार्न सक्छु जसले चाहिँ देश आगो लाउनलाई उद्वेलित भएर हिँडिरहेछ। त्यस कारण जो नेतृत्वको बारेमा यत्रो ठुलो घेराबन्दी भइरहेछ, जुन नेतृत्वको बारेमा यति धेरै तपाईँको एउटा एक हिसाबले भन्ने हो भने दृश्य अदृश्य सिन अनसिन शक्तिहरूले लडिरहेछन्, यस्तो बेलामा नेतृत्वको संरक्षण गर्नु, रक्षा गर्नु नै प्रमुख दायित्व हुन आउँछ।
साह्रो। अलिकति अलिकति मोबाइल यता।
त्यही नै काम गर्ने हो अहिलेलाई।